पानी हाल्यो भने?
पानी हाल्यो भने यो बज्छ, ट्याङ ट्याङ आवाज छ, मजाले तालमा नि आउँछ, घोरिएर मजाले डुङ डुङ बज्छ।
लु बजाउनुहोस्।
धन्यवाद। सम्पूर्ण पत्रकार साथीहरू अघि भने जस्तै प्लिज प्रोटोकललाई चाहिँ ध्यान दिनु होला अनि सबैजनालाई गाई जात्रामा स्वागत छ।
आजको यो हाम्रो गाईजात्रा 22औं गाईजात्रा हो। ब्लु डायमन्ड सोसाइटीले 22औं गाईजात्रा मनाउन गइरहेको कुरा पनि यहाँहरूलाई अवगत भएकोले गर्दा अब हामी केही छिटो हाम्रो कार्यक्रम सुरु गर्नेछौँ भन्ने जानकारी गराउँछु।
पासा नमस्ते।
Trans women are women, LGBTQ rights, human rights भन्ने कुरा बोल्नु होला। र हामीले आज ब्लु डायमन्ड सोसाइटी स्थापना मधेस, पहाड, हिमालको साथीहरू हामीसँग हुनुहुन्छ। आजको यो कार्यक्रम ब्लु डायमन्ड सोसाइटीको आयोजनामा भइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउँदछु। ब्लु डायमन्ड सोसाइटीको आयोजनामा भइरहेछ।
स्वागत छ 22औं नेपाली प्राइड परेड र गाई जात्रा सेलिब्रेसनमा। साथीहरू हुनुहुन्छ र यो झन्डासँगै हामी अहिले हाम्रो प्रमुख अतिथि आएपछि प्रोग्राम स्टार्ट गर्नेछौँ।
यो गर्ने भनेर मैले सेलेक्ट गरिसकेको थिएँ। मेरो आफ्नै हो, सबै मेरो।
अब यहाँ नेपालभरिको धेरैजना व्यक्तित्वहरू चाहिँ आज उपस्थित हुनुभएको छ बिडिएसले गरेको प्रोग्राममा, के भन्नुहुन्छ? स्पेसली अब तपाईँ त मेन्टल हेल्थको काउन्सिलर पनि हुनुहुन्छ होइन, तपाईँलाई धेरैले चिन्नुहुन्छ, तपाईँको छुट्टै पहिचान रहेको छ, के छ तपाईँले भन्नुपर्ने?
वेल, सबैले कङ्ग्रेचुलेसन भन्छु होइन। अब तपाईँको यो 20औँ 30औँ वर्षको यो लगाव, हामीले दिएको यो भनौँ न आफ्नो जीवनको त्यागको यो परिणाम हो। तपाईँ देख्नुहुन्छ यहाँ हजारौँ लाखौँ मान्छेहरू उपस्थित हुन्छ नेपालभरिबाट होइन। यो भनेको हाम्रो अचिभमेन्ट हो, हामीले गरेको सङ्घर्षको, हाम्रो पुर्खाले अगाडिको पुस्ताले गरेको सङ्घर्षको यो अचिभमेन्ट हो। यसरी खुलेर मिडियामा आउनु अथवा हाम्रो मार्च देखाउनु, यो भनेको चाहिँ सबैले कङ्ग्रेचुलेसन भन्छु। अनि हाम्रो युनिटी देखाउने हो र यो समाजलाई दिएको दबाब हो, राज्यलाई दिएको दबाब हो। सबैले चाहिँ ल हेर्नुहोस् हाम्रो यो मार्च भनेर देखाएको एउटा राज्यलाई धकधकाइरहेको छु।
हस्, के भन्नुहुन्छ अन्तिममा?
सबैलाई फेरि पनि वान्स अगेन के अरे ह्याप्पी गाईजात्रा, ह्याप्पी प्राइड। सबैले चाहिँ आफ्नो लाइफलाई चाहिँ एकदमै इन्जोय गर्नु होला र सधैँ प्राइडको रूपमा चाहिँ लिनु होला। लाइफ भनेको तपाईँको सेलिब्रेसन्स गर्ने यो गोल्डन अपर्च्युनिटी हो र तपाईँ झन् यो एलजिबिटिक्यू कम्युनिटी मेम्बर हुनुहुन्छ भने अफकोर्स हुन्छ तपाईँमा युनिकनेस छ, तपाईँले हुन्छ नि तपाईँ बोल्ड हुनुहुन्छ, तपाईँ गर्न सक्नुहुन्छ भनेपछि यो ब्युटिफुल लाइफलाई चाहिँ प्लिज सेलिब्रेट गर्नु होला, इन्जोय गर्नु होला। तपाईँलाई जसरी एक्सप्रेस गर्नु मन लाग्छ एक्सप्रेस गर्नु होला। सँगै तपाईँ रेस्पोन्सिबल पनि हुनु पऱ्यो राज्यप्रति, समाजप्रति, परिवारप्रति। त्यो बाहेक भने चाहिँ प्लिज लाइफमा जस्ट इन्जोय गर्नु होला, यो अपर्च्युनिटी नगुमाउनु होला।
हस्, thank you so much.
Thank you.
हस्, thank you.
सरकारलाई दबाब दिने, लुकेर बसिरहेका समुदायका साथीहरूलाई खुलेर आउनका लागि एउटा प्लेटफर्म क्रिएट गर्नको लागि पनि हामी यो कार्यक्रमको आयोजना गरेका छौँ। धन्यवाद।
होइन, माइकै अन छैन। भयो भयो भयो।
आजको यो गाई यात्रे कार्यक्रममा हामी यो अवसरको जुन हामीहरू यहाँ भेला भएको यसको लागि सम्पूर्ण हाम्रो यो समाजलाई म आज तपाईहरूलाई धेरै बधाई र धन्यवाद दिन चाहन्छु। सम्पूर्ण हाम्रा देशका तपाईहरूको पनि समस्याहरू हाम्रो मन्त्रालयले हेरिरहेछ। यस सम्बन्धमा पनि हामीले जहाँसम्म जो पनि हामीहरूबाट हुने सम्भावना हुन्छ हामी तपाईहरूको साथमा छु र तपाईहरूको मनोबललाई अगाडि बढाउनको लागि हाम्रो मन्त्रालयले जे पनि गर्नुपर्छ त्यो गर्न तयार छ। यति भनेर आजको दिनको शुभकामना र धन्यवाद समेत यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म दिन चाहन्छु। धन्यवाद।
अब हामी रेनबो फ्ल्याग उठाएर।
ओके, सम्पूर्ण हाम्रो LGBTIQA+ कम्युनिटीका सम्पूर्ण महानुभावहरू, मेरो प्यारा प्यारा दिदीबहिनीहरू सम्पूर्णलाई गाई जात्राको शुभकामना छ है सबैजनालाई। खै त हल्ला चाहिँ हुनु पर्यो है। भदौ 13 गते के छ र? भदौ 13 के हो? हो, भदौ 13 अगस्त 29 हाम्रो कम्युनिटीको मुभी र एउटा पारिवारिक मुभी छिटै आउँदैछ। भदौ 13 अगस्त 29 गुनी चोलो हेर्न नभुल्नुहोला। र सर्वप्रथम त thank you BDS Nepal for inviting us. I am really proud to be a LGBTIQA+ community. म धेरै गर्व छु किनकि मलाई जहिले पनि ब्लू डायमन्ड सोसाइटीले जहिले पनि मलाई यसै गरी सपोर्ट गरिराख्नु भएको छ र आगामी दिनमा पनि मलाई जहिले पनि सपोर्ट गरिराख्नु भएको छ। त्यसको लागि ब्लू डायमन्ड सोसाइटीलाई जोरदार ताली। I love you Blue Diamond Society. र अब परिवर्तन भनेको आफूमाथि नै हुन्छ, त्यही भएर पहिला आफूबाट सुरु गरौँ र अगाडि बढ्नुपर्छ। र हामी सबै एकै हो, so no discrimination, no racism. त्यही सम्झेर चाहिँ यो मुभी एउटा रेभोल्युसन मुभमेन्ट हो। त्यही भएर सबैजना मिलेर गएर प्लिज त्यो यो गुन्यु चोलो भाद्र 13मा रिलिज हुँदैछ, सबैजनाले प्लिज हेरिदिनु होला। सबैजनाले हेर्नुपर्छ। यो एउटा समाजमा घटिरहेको एउटा घटना कथालाई देखाउन प्रस्तुत गरेको छ हाम्रो डिरेक्टर समुद्र भट्टजीले। यहाँ हुनुहुन्छ हाम्रो समुद्र भट्टजी। त्यसै गरी हाम्रो प्रड्युसर हुनुहुन्छ एक्टर, एकदमै के भन्नु उहाँको त अब there is no words है। त्यसै गरी गुलाबीलाई राम्री बनाउने हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ मनोज लामा। त्यसै गरी म पनि छु यो फिल्ममा, शीतलको क्यारेक्टरमा देख्न सक्नुहुन्छ हटी नटीलाई। त्यस्तै हाम्रो बा हुनुहुन्छ विशाल पहाडी, अनि हाम्रो आइपिजी पनि हुनुहुन्छ यो कलाकारमा। प्लिज यहाँ आइदिनु पर्यो बा पनि प्लिज। नाजिरको बाको रोलमा हुनुहुन्छ हाम्रो विशाल पहाडी र हाम्रो कलाकार आइपिजी पनि हुनुहुन्छ। र यसमा हाम्रो कम्युनिटीको एकदम प्रमुख मुख्य भूमिकामा पनि हुनुहुन्छ हाम्रो रियङ्का न्यौपाने। रियङ्का न्यौपाने कहाँ हुनुहुन्छ उहाँ? ल त्यस्तै यति भन्दै म अब मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। यो गाई जात्रालाई सभ्य भव्य पाराले मनाऊ हामी सबैजना मिलेर, र गुन्यु चोलोलाई यसै गरी माया गरिदिनु होला। ट्रेलर पनि आउट भइसक्यो, सङमा पनि नाजिरलाई पुरै गुलाबी कति राम्री देखेको छ होला, प्रतिक्रिया एकदमै राम्रो आएको छ। र यसमा हाम्रो कम्युनिटीले पनि धेरै साथ दिएको छ, ब्लु डायमन्ड सोसाइटीले पनि धेरै साथ दिएको छ। र केही शब्द भन्नको लागि हाम्रो मेन लिडको एक्टर नाजिर हुसेनलाई यो माइक हस्तान्तरण गर्दैछु म।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा नमस्कार, ह्याप्पी प्राइड। अनि ब्लु डायमन्ड सोसाइटीलाई thank you so much. म लगायत हाम्रो मुभीको क्रुको तर्फबाट हामीलाई यो स्पेस दिनुभएकोमा। लगभग सबै कुरा अनुपमले भनिसक्नुभयो। यो फिल्म एउटा बाबुआमाको कथा हो, एकजना मान्छेको कथा हो जसलाई मान्छे भएरै बाँच्नु छ। अनि यो हामी सबैजनाको कथा हो, it's a family drama. अनि सबैजना हाम्रो फिल्ममा इन्भल्भ हुनुभएको सबै ट्रान्स वुमनहरू जतिजना हुनुहुन्छ कम्युनिटीबाट आफ्नो आइडेन्टिटी जे जे छ त्यो हिसाबमा हामीसँग आएर हामी सँगसँगै काम गर्नुभयो, उहाँहरू सबैजनालाई पनि मनदेखि धन्यवाद। जस्तो गुलाबीको चरित्रमा म देखिन्छु, तर म बाहेक हाम्रो कम्युनिटीबाटै लगभग 20-22 जना हुनुहुन्छ एज एन एक्टर, अनि एकदमै इम्पोर्टेन्ट रोलमा आउनुहुन्छ उहाँहरू, स्पेसली रियाङ्का अनि स्वर्गीय विपिन हुनुहुन्छ। उहाँ अहिले त हामीसँग हुनुहुन्न, तर उहाँहरू दुईजना मेरो चरित्रको बेस्ट फ्रेन्डको क्यारेक्टरमा हुनुहुन्छ। There are lots of people from community with us during the shooting and they are in our movie as an actor. We are so blessed to have all of them. अनि त्यही नै हो, यो चिज भनिरहँदाखेरि त्यही एकदमै इमोसनल जर्नी हो। अनि हामीले सधैँ एकदम यो एकदम सेन्सिटिभ इस्यु, सेन्सिटिभ इस्यु भनेर भनिरहेको हुन्छौँ। होइन, यो एकदमै स्ट्रङ इस्यु हो। सेन्सिटिभ इस्यु भनेर चाहिँ कस्तो एकदम बिचरा बिचरा कस्तो माया लाग्दो इस्यु भन्ने हुन्छ, तर यो माया लाग्दो।
12 जना साथीको चाहिँ विभिन्न कारणले मृत्यु भएको रहेछ। सो उहाँहरूको सम्झना स्वरूप हामीले यो पर्व मनाएका हौँ। ल उहाँहरूको लागि हामी सबैजना गाई जात्राको र्याली चाहिँ सम्पन्न भएको छ। हाम्रो सम्पूर्ण हामीलाई सहयोग गर्ने साथीहरू Right Here Right Now, Amplify Change, Bloom Nepal, NIM, SF Nepal, Outright International, Recovery Nepal, Save the Children, Unifund र वुमन एक्टलाई धन्यवाद भन्दै हाम्रो समुदायको साथीहरू साथै हाम्रो पत्रकार साथीहरूलाई हामीलाई यो साथ सहयोगको लागि, त्यसपछि नेपाल प्रहरीबाट ब्यान्ड साथै स्कर्टिङको लागि पनि उहाँहरूलाई धन्यवाद भने र हामी एकछिन रमाइलो गर्नेछौँ। एकदमै।